ओ my God, सजिलै आयो त हाम्रो यहाँ नानाहरू। अनि यहाँ बाटो अलिकति खराब रहेछ, तलतिर पनि खराबै थियो बाटो त। अब यहाँ तपाईँको चट्ट लाएर कुन बाटो हिँड्ने भन्ने भयो नि त है। ओहो ल नाना, यो
कमाउनु पर्छ। ल अलिकति यताबाट ल्यायो भने चाहिँ आउँछ कि, नभए तल त्यो उसले छुँदो रहेछ क्या। ए आयो है, आयो आयो। मैले चाहिँ त्यो हिलोमा गर्छ भनेर यताबाट ल्याउने भएको, कटेन।
है।
पहिरो गएको भएर बाटो बिग्रिएको रहेछ। हामी त्यही बाटो हिँडेर आउनु पर्थ्यो कि होइन नाना?
बाटो एकदम पर्फेक्ट छ बाटो एकदम दामी छ,
हजुर। ओ
म हिँड्छु जस्तो पनि कुनै फेरि।
बसन्ती झन्डै गयो।
ल बसन्ती
बसन्ती त धेरै भयो नाना।
फाइनली हामी चाहिँ अब विष्णुद्वारतिर आइपुगेको छौँ। उहाँ हुनुहुन्छ चावल कविता, चावल विथ कविता,
भोइस चाहिँ यतैबाट ल। सब
राम्री हुँदैछ एकछिन हो अरे।
उहाँ हुनुहुन्छ मिस मनु, अनि हाम्रो उहाँ हुनुहुन्छ शर्मिला कुमार, उहाँ हुनुहुन्छ लेखराज।
टोपी मात्रै खोल्न पाउँछ यहाँ।
हामी हिँड्ने डेस्टिनेसनमा चाहिँ पुग्यौँ यति बेला। हाम्रो बाटो यही हो। अब हामी यो बाटो भएर चाहिँ ठाडो उकालो जान्छौँ। सो एउटा फोटो खिचौँ भन्ने कार्यक्रम छ यहाँ।
हामी फाइनली चाहिँ विष्णुद्वारमा मेरो कपाल भएन छ,
ल कसको के के भएको छैन सबैको मिलाइहालौँ है।
हामीले मिलाइहाल्छ के हजुर। यस्तो आउने बेला यस्तो हिरो भएर निक्लेको यहाँ। अनि
गुम्बा अझै पर गएर उकालो चढ्नुपर्छ, बागद्वार पनि अलिकति अगाडि गएर उकालो चढ्नुपर्छ।
नाना अनि हामी सबै आज घुमिसक्छौँ।
सबैजना हामी विष्णुद्वार मात्रै।
हजुर के भन्नुभयो फेरि एकचोटि भनिदिनुहोस् न प्लिज।
हो, म राम्रो हुँदैछु, म राम्रो हुँदैछु भन्नु पऱ्यो कतिखेर।
भनिदिनु फेरि एकचोटि। जति बेलै
गम्भीर भएर यहाँ हाम्रो नाना पढ्नु भयो पुरा। के के थाहा पाउनु भन्नु न।
केही पढेको छुइनँ क्या मनु।
बाइक राखिदिने, बाइकमा टेकेर चढ्नु माथि अलिक भेट्नु पर्ने
यो त टिनेजर जस्तो भयो नि त गरेको त। सबैजना
ल तपाईँको त अनि यहाँ कहाँ फोटो खिच्न त अनि तपाईँलाई त अनि अहिले त
ब्याग चाहिँ खोल्नु न।
नाना कस्तो महसुस भइरहेछ सास्तान? यहाँ क्यामेरा डक्टर यता हाम्रो आज भेटिएर चाहिँ पुरा फेरि यहाँ फोटो खिचिदिनु भयो उहाँले। ल thank you so much सबैजनालाई। हामी निस्क्यौँ अगाडि है, अब नबसौँ। के अरे फेरि भन्नु न,
के हो दुइटै क्यामेरा यता र यता, आमा
कम्पिटिसन छ नि त।
ल
ए ओके ल। अनुहार त झन्डै बराबर हिँडेको रहेछ। हामी दिदी बहिनी भन्नु सुहाउने रहेछ। मेरो नाक अलिक थेप्चो भयो त्यति मात्रै,
मेरो चाहिँ कुन चाहिँ अग्लो छ झन्?
त्यही पनि नानाको त्यो नाकको पाल देखिँदैन मेरो। कबु नाना जाऊँ आउँ। कसरी हिँड्नु रे यसरी? ए म त नसक्ने रहेछ नि त दौडिन त। पाँच सर नेपाल हाम्रो सर
त्यो हजुर क्यामेरा अन्नै हो।
अनै छ नि।
अब के गर्नु, बोक्न त मलाई सकिँदैन हेर्नु।
ए आउनु नाना बिस्तारो।
हिँड्दिनँ जस्तो लाग्यो भाइ मनु, टाउको दुखिसक्यो मलाई त।
त्यसो नभन्नु न, तपाईँले त्यसो भनेको सुनेर अरू मान्छे हाँस्छ कि। नाना
आओस् कि नाना, उकालो
किन कति हिँड्नुहुन्छ अरे है?
ल माथि पुगेपछि नेटवर्क दिन्छ होला, फोन गर्छु।
तपाईँ हिरै हो कि मान्छे वास्तवमा चाहिँ?
हजुर
तपाईँ हिरै हो कि मान्छे हो नि?
मलाई भन्नुभएको त्यस्तो होइन, मैले त्यस्तो भन्न खोजेको पनि होइन होइन। सो अलिकति
तपाईँलाई रिस उठाउन मन लागेको छ
म कहिले रिसाउँदिनँ थाहा छ हजुरलाई?
के थाहा?
म आजसम्म होइन मिनिसाको छैन, उहाँ अघि आइहाल्नुहुन्छ नि।
कुरोमै नानालाई।
उहाँ भनेको डेन्जर मान्छे, यस्तो मान्छे हो होइन।
फेरि हामी फेरि फुइँ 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 माथि पुगौँला। अनि नाना रहेको रहेको।
बरु हामीलाई हिँड्ने बानी हराउला। उकालो अघि म हिँड्नु गएको है, 10-15 मिनट लागेर अघि हिँड्नु मान्छे हो।
पहिलाको रुट भए त यस्तो जाँदाखेरि पुगेको होइन, अहिले त्यहाँ चाहिँ गेट लगाएको छ क्या। यो बाटो भए त त्यहीँनिर हो नि, तर अहिले गेट लगाएको छ क्या।
नाना तपाईँ पहिला जानुभएको छ यहाँ?
हजुर, म यो बाटो चाहिँ फर्स्टचोटि, यो बाटो त धेरैचोटि।
अँ
त्यहाँ अहिले फलामको गेट लगाएको छ।
को हाइकिङको कुरा निकाल्नु तपाईँ होइन?
घुम्न जाने कुरा अनिसले निकालेको, अनि लु जाउँ न त भनेको, अनि हिँड्ने ठाउँमा जाउँ है
घुम्दै हिँड्ने ठाउँमा जाउँ भन्ने उहाँ नि हो।
मनुले हो नि।
उहाँले।
ए मनु हुनुहुन्छ, मिस मनु।
मनु त कति हिँड्ने त।
तपाईँको त के सर त्यो त्यस्तो नगर्नु न। अब उहाँको पनि टेन्सन भइरहन्छ प्रोफाइल,
मेरो त केही चेन्ज भएको छैन।
तर त्यो ब्यानर चाहिँ राखेदेखि चेन्ज गर्नु भएको छैन होला हो। ब्यानर चाहिँ हाँसिदिनु हो हेर्नु न, आमा कस्तो खतरा हाँस्यो यार।
अब जान्ने मान्छेलाई भनेपछि अनि हाँस लाग्दैन त।
आमा अनि कविता नाना भनेको त भाइरल हो वाइटीको एकदम ब्युटिफुल चिज हुनुहुन्छ कविता नाना होइन। होइन यो सास बढेको कि के हुँदैछ अचानक सासले चाहिँ एकदमै धेरै जोड जोड के धड्का भन्छ नि त्यस्तै गरी धड्किराखेको छ होइन। म मेरो धुनमा हिँडिराखेको थिएँ मिस मनु।
है नछिर्दो रहेछु यहाँबाट। आमा बसौँ नाना कि जाऊँ?
जाउँ बिस्तारै।
पहिरो गएको रहेछ यहाँ यस्तो धेरै। अगाडि बढ्दैछौँ।
हामी मन्दिर जान्छौँ कि नै?
विष्णुद्वार नाना त्यहाँ गुम्बा कि के छ भनेर सुने हो के?
गुफामा मन्दिर छ यहाँ तल।
मन्दिर थाहा छैन, म त गएकै छैन।
यहाँ तल तल छ। अनि के अरे झर्ना चाहिँ माथि छ होइन।
यो विष्णुद्वार जाने बाटो चाहिँ यहाँ रहेछ। ओह्रालो झर्नै जाऊँ न त, झर्नै जाऊँ।
अनि खासमा पहिला चाहिँ हामी यो खोलै खोला जाइन्थ्यो, अहिले चाहिँ दुर्घटनाहरू बढेको भएर यहाँ ठ्याक्कै यहाँ तल खोलाको घेरा लगाएको छ क्या, नभए यत्रो उकालो हिँड्नु पर्दैन थियो।
हजुर यहाँ तल नाना। ए ओके,
त्यहाँ खोलै खोला जानु मिल्थ्यो, त्यो खोलामा धेरै
कता हो मनु? उता हो।
होइन झर्नै जाऊँ नाना, झर्नै जाऊँ।
यता मन्दिर चाहिँ यहाँ तल छ, त्यो गुफाको मन्दिर त्यहाँ बस्छ भिडियोमा, त्यहाँ तल छ मन्दिर चाहिँ।
लु जाऊँ।
फर्किँदा सक्छ जाउँला ल, पहिला झर्नै छ।
जाने भए जम्माया घुमेर आमाया। के जङ्गलमा के खोजेको होला हामी यसरी? एउटा तरिका हुन्छ नि, तरिका हुन्छ नि।
अक्सिजन
पुरा नागार्जुनको जङ्गलमा यति बेला हामी फन्ती हिँड्दैछौँ। घुमेको त छैन नि अहिले नि।
रमिते डाँडानिर आइपुगेको छौँ हामी।
रमिते डाँडातिर पनि आयौँ भन्दै हुनुहुन्छ हाम्रो अनिस
म त लास्टमा खुसी भएको थिएँ होइन।
मलाई फाइनली यो रमिते डाँडा भन्ने चाहिँ थाहा थिएन कि, अब अहिलेको अहिले थाहा भयो, किनकि यस्तो हेर्दाखेरि एकदम रमिते लागेको डाँडा देखेको कारणले गर्दाखेरि रमिते डाँडा भन्ने।
सरले। ए भर्खर नामाकरण भएको पो हो?
हजुर हजुर।
हे भगवान्।
जङ्गलमा के खोजेर हिँडेको भन्नु
अब कोही कोही मान्छेलाई यहाँ मेरो भरोसै छैन, अब भगवान् भरोसा अरे, अनिसको त भरोसै छैन भनिदिनुहुन्छ के गर्नु।
नाना चित्त दुख्छ के, त्यसो नभन्नु न नाना, चित्त दुख्छ के।
अलिकति चाहिँ 1% चाहिँ अनिसको पनि भरोसा।
अँ के सम्झ
ए सम्झाउँदै पछि पिटाइ खाने दामी भइहाल्यो नि त त्यसो भए त।
हो।
साख्रापालमा कसरी ट्राफिक खनेर भाइले के गर्नु?
ओ
अझ पर
खतरा नाना यता हेर्नु न,
पुग्दाखेरि त खतरा राइडर बनाइदिन्थ्यो अरे हो।
हेलो,
जङ्गलभित्र यस्तो राम्रो आउने।
आमा म कस्तै ह्यान्डसम निक्लेको रहेछु यार।
अहिलेसम्म अनिस सर चुपचाप बसेर हो कि फेरि बोली नआएर। आमामा
मनुलाई होइन सोध्दैछ, मनु के लेख्छ र मनु के हो के शर्मिलाजी भन्दै मलाई सोध्नु, म कति सोध्नु न भन्छु कि सबै सोध्नु
होइन हो नि त, होइन है होइन मनु
हजुर।
हजुर ल्याक्चर हुनुहुन्छ साथी हो, हजुर ल्याक्चर हुनुहुन्छ होला।
मैले कुरा बुझेको छैन है। अब हजुर भने
एक्चुली यसो बस्ने ठाउँमा हजुरले कृपया हजुरले आफ्नो ल्याक्चर हामीलाई दिनु होला। अनि उहाँ हुनुहुन्छ मेकअप आर्ट होइन, उहाँले मेकअप गरिदिनुहुन्छ।
हजुर।
अब त्यहाँ पुगेपछि हामी असिङ पसिङ हुन्छ नि त,
मेकअप गरेर।
यस्तो असिङ पसिङ भइन्छ त्यहाँ पुगेपछि होइन। सो उहाँले मेकअप गरिदिनुहुन्छ। अनि एकजना हुन्छ कविता ट्राभल विथ कविता चाहिँ, उहाँले चाहिँ कविता सुनाइदिनुहुन्छ मिठो मिठो।
ओके, हजुरको तर्फबाट चाहिँ के आउँछ आफै भन्नुभएको।
म त केही पनि छैन, केही छैन हजुर।
म सुनाइदिउँ कविता,
नाइ हजुर त हजुरले मेकअप नै गर्नु ल, हजुरलाई मेकअप नै म्याच गर्छ है।
दुई तिनवटा सुनाइदिन्छु फेरि, दुई तिनवटा सुनाइदिन्छु
हजुर दुई तिनवटाले पुग्दैन नि त, मन हगाउनु पऱ्यो।
झर्ना भनिएको ठाउँ यही हो त?
झर्ना त है त्यहीँ तल हो खासमा चाहिँ। हामी अहिले जो जक्सन थियो नि त्योभन्दा तलतिर, अहिले त्यहाँभन्दा माथि आएर अहिले खै विष्णु के अरे विष्णुद्वार भन्छ नि यसलाई, खै थाहै छैन हामीलाई त।
हो।
जस बागमतीको उत्पन्न भएको ठाउँ हो कि जस
लु जा।
बागद्वार उता
बागमतीको शिर भनौँ न होइन।
जस यो पनि त्यही
भएको भन्दा त तपाईँले बागद्वार हो यो चाहिँ
ए विष्णुमती हो।
ओ my God, हामी पुग्न लाग्यौँ। अय्यो, यति मात्रै हो आवाज,
अलिक कम भयो है।
अलिक कम भयो।
धेरै बाटो नबना है, फेरि त्यहाँ डुब्ला।
हामी जङ्गलमा बस्यो भने त गोरी हुने रहेछ है मनु।
रहेछ नाना। एक अर्काको तारिफ, एक अर्काको तारिफ हामी आफू आफू गरिरहेछौँ कि यहाँ चाहिँ हाम्रो उता नाना पनि हुनुहुन्छ है।
अब कस्तोमा बोलिदिने हो
अनिस पनि ह्यान्डसम देख्नुहुन्छ जङ्गलमा चाहिँ।
हजुर?
अलिकति ह्यान्डसम होइन, अलिक त ओभरलोडेड हो ह्यान्डसम।
होइन म चाहिँ साँच्चै अब धेरै भयो कि यात्रा गर्दा के भएर हो होइन, एकदमै खुट्टा कामिराखेको छ मेरो चाहिँ ओह्रालोमा होइन।
होइन, यो हिँड्ने बानी हराएर हो।
अब हिँड्ने बानी त ठिकै होला होइन त्यो।
यो खुट्टा कसरी काम छ कि कुरा हो।
आमामा मिस भने मलाई त्यस्तो भाइरल नगरिदिनु होला प्लिज यार, भाइरल नगरिदिनु होला मलाई।
यो खुट्टा काम के हुन्छ यस्तो।
त्यो thank you so much मलाई हजुरहरूको भिडियोमा ल्याइदिनु भएकोमा है।
अलिक निस्किन लागेको।
Okay, thank you.